हुन्छ भने त्यो बेलामा मन्त्री जस्तो जिम्मेवारीमा बस्नु भनेको चाहिँ उसले त्यो अनुसन्धानलाई प्रभावित गर्छ। त्यस कारणले गर्दा अनुसन्धान भइरहेको बेलामा, अभियोग नै हो यो, कुनै प्रमाणित भइसकेको होइन, तर अनुसन्धान भइरहेको बेलामा अनुसन्धान प्रभावित हुन सक्ने भएको हुनाले गर्दा अनुसन्धान भइरहेको कुनै पनि व्यक्ति मन्त्रीको रूपमा रहनु हुँदैन। जबसम्म ती मन्त्रीको रूपमा रहन्छन् तबसम्म संसद चल्दैन भनेर यो संसद त अवरुद्ध भएको हो। आज संसद खुल्यो, त्यो प्रश्न यो संसदभित्र उठेको हो, आसन फेरियो, भाषण फेरियो, तर त्यो प्रश्न जस्ताको तस्तै छ। त्यो प्रश्नको उत्तर नखोजिकन यो संसद यत्तिकै अगाडि बढ्न सक्ला र? किनकि त्यो प्रश्न त उठेको छ, त्यो प्रश्नको उत्तर खोइ। म यो बेलामा रघुजी पन्तलाई सम्झिरहेको छु, जसले पञ्चायतको बेलादेखिका र अझ राणाको बेलादेखिको उदाहरणहरू दिएर प्रश्नहरू उठेका मन्त्रीहरू चाहिँ वा अनुसन्धान भइरहेको बेलाको अवस्थामा रहेका मन्त्रीहरू, व्यक्तिहरू मन्त्रीको रूपमा रहन सक्छन् कि सक्दैनन्, रहन सक्दैन, त्यस कारणले गर्दा यो हाउस चल्दैन भन्ने निष्कर्ष निकालेर उहाँले हाउस अवरुद्ध गर्नुभयो।